हेलो साथीहरू, welcome back to Rebika Limbu vlog। साथीहरू होइन, आज भने चाहिँ म मेरो बुढोसँग हस्पिटल जाँदैछु किनकि मेरो बुढोको आरसिटी भइरहेको छ है साथीहरू। हामी चाहिँ साथीहरू बस पार्कमा आइपुग्यौँ र उहाँले अलिक माथि जानु त, उहाँले चाहिँ खाजा खानुहुने अरे। अनि हामी चाहिँ खाजा खाएर मात्रै उहाँको दाँतमा खै के लाउने अरे। अनि म चाहिँ साथी जाँदैछु हस्पिटल, भरे रिङ्गटा लागेर भ्वाक्कै ढल्ने हो कि होइन, गाह्रो पो छ त। उहाँहरूले चाहिँ चाउमिन खानुहुने अरे, म चाहिँ अहिले केही खाँदिनँ। भर्खर 12 बजीतिर त खाना खाएको होला साथीहरू मैले होइन। खाजा पनि खाइसक्नु भएको छ उहाँले चाहिँ। अब हामी जान्छौँ साथीहरू। हाम्रो मायालु यहाँ हुनुहुन्छ, हामीलाई वेट गरिराख्नु भएको छ। जतै गए पनि हामीलाई एकदम साथ दिने चाहिँ उहाँ नै हो कि। मैले चाहिँ चाउमिन एक दुई मास खाएको, कस्तो पिरोले सर्केको कि अड्केको जस्तो फिल भयो। मिठो चाहिँ कस्तो मिठो रहेछ हौ चाउमिन त, भरे आएर यहीँ खाजा खानु पर्छ। साथीहरू हामी चाहिँ हस्पिटल आइपुग्यौँ, देख्न सक्नुहुन्छ डेन्टल। उहाँ चाहिँ हाम्रो डक्टरहरू चाहिँ खाजा खानु जानुभएको रहेछ होइन। अनि अब एकछिन वेट गर्नै पर्ने भयो। इन हो कि आउट हो? आया। साथीहरू डक्टर पर्खिँदा पर्खिँदा पनि खै हो डक्टरै आउनु भएन। अल्छी लाग्यो, टाउको दुख्न थालिसक्यो मेरो हस्पिटलको गन्धले, टाउको दुख्न थालिसक्यो क्या साथीहरू। के किचेको अनुहार देखियो, अलिक यसो गर्नु न। यत्तिकै छु भन्दा नि मान्छेले के भन्छन् फेरि होइन, गाह्रो छ हौ मलाई। हेलो साथीहरू, म चाहिँ अब घर झर्दैछु होइन। नानीको बाबालाई चाहिँ नानीहरू लिएर आउनु भन्यो नि त, स्कुलबाट आउँदैछन् अनि एक्लै हुन्छन्, पानी पर्छ, बर्खा मासको समय छ होइन। अनि म चाहिँ सिँढी नै सिँढी साथीहरू देख्न सक्नुहुन्छ। यो बाटो पहिला कति हिँडिन्थ्यो, रोड आएर त है, रोड आएर भन्दा पनि अब बाइकमा हिँड्नु थालेपछि त यो बाटो हिँड्नै हिँडिँदैन। पहिला यो बाटो कति हिँडिन्थ्यो, अहिले चाहिँ बनिएर यति राम्रो छ होइन। पहिला चाहिँ तपाईँको बाटो नराम्रो हुँदा पनि हिँडिन्थ्यो क्या साथीहरू, त्यस्तो छ है।